सबैलाई नमस्ते। आज चाहिँ हाम्रो ड्युटी सुरु भइसक्यो हैन, ठ्याक्कै सुरु हुन आँटिसक्यो। अब 5-10 मिनट बाँकी छ, म चाहिँ निस्किहालेँ अलिक छिटै। अब ड्युटी चाहिँ यो बिल्डिङमा हो, ठ्याक्कसँगले यो हाम्रो कम्पनीको बिल्डिङ हो यो। अब ड्युटी सुरु भइसक्यो भन्दा नि हुन्छ। म चाहिँ रुमबाट निस्किसकेँ हैन, हेर्न सक्नुहुन्छ। यस्तै छ हाम्रो बिल्डिङ चाहिँ, कम्पनीको बिल्डिङ हेर्न सक्नुहुन्छ। यता माथि बिल्डिङ ठ्याक्कसँगले यस्तो छ। एउटा रुख छ यहाँ चाहिँ हैन, हरियाली पुरा पात झरेको छ, अहिले हरियो रहेछ, अहिले गर्मी छ लास्टै। हामी बस्ने बिल्डिङ चाहिँ यो हो, यो पनि हाम्रै कम्पनीको बिल्डिङ हो यो। हामी चाहिँ यसमा बस्छौँ, रुम चाहिँ यसमा हो। काम चाहिँ यता अब जाँदै गरेको म गर्ने, हेर्न सक्नुहुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ आज मेरो काम हैन, यस्तै छ। यो चाहिँ एसीको पाइप यो भित्रबाट थियो हैन, भित्र यो वालभित्रबाट, त्यसलाई चाहिँ क्यान्सल गरेर डाइरेक्ट यहाँबाट यता निकालेर सिधा बाथरुमको ड्रेनेज पाइपमा दिनुको लागि चाहिँ यहाँ अब ठ्याक्क यहाँ तोडेर पुरै लाइन दिनुपर्ने छ। यहाँबाट सिधा उता लगेर उता ल्याएर चाहिँ यसरी यहाँबाट होल गरेर ठ्याक्कै अर्को सेकेन्ड बाथरुममा दिनुपर्ने भएको छ। पहिलाको लाइन चाहिँ भित्रभित्र लिक भएर हैन, त्यही भएर चाहिँ अब भित्र बनाउनु नमिल्ने भएर चाहिँ अब यतापट्टि क्यान्सल गरेर सिधा ड्रेनेजमा। यतापट्टि नै एसी छ हैन, दुईवटा रुमको, उतापट्टिको रुमको र यतापट्टिको रुमको गरेर चाहिँ ठ्याक्कै यहाँबाट होल गरेर उतापट्टि निकाल्नु भने यहाँबाट छेडेर अर्को पाइपसँगै त्यसलाई चाहिँ ठक्कसँगले उतापट्टिबाट एल्बो हालेर यहाँ निकालेर चाहिँ यता सरर लगेर त्यो ड्रेनेजमा त्यहाँ होल गरेर हालिसकेको छ है, होल गरिसकेको छु। अब उताबाट पाइप ल्याएर आएर यहाँ हाल्नुपर्ने छ यो एसीको चाहिँ, हेर्न सक्नुहुन्छ हैन। काम यस्तै छ आजको चाहिँ मेरो। पुरै यो एसीको पाइप चाहिँ लिक भएर, पहिला बनाएको बिल्डिङ बनाउँदै हालेको पाइप चाहिँ लिक भएर त्यसलाई पुरै लाइन क्यान्सल गरेर चाहिँ यता माथिबाटै भित्र रुमबाटै काटेर ठक्कसँगले ड्रेनेजमा कनेक्सन गर्नुपर्ने भएको हुँदा यसरी काटेर हामी लाइन बनाउँदैछौँ। मेरो काम चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। यहाँ भर्खर अब मैले मेजरमेन्ट गर्दैछु पाइपहरू, अहिले लाइन हानिसकेर तपाईँहरूलाई देखाउने छु हैन। यहाँ ठ्याक्क एल्बो हालेर यहाँ एउटा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै छ, अहिले देखाउने छु तपाईँहरूलाई म लाइन हानिसकेपछि। मेरो भिडियो के कस्तो लाग्छ हैन, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै काम गर्नुपर्छ विदेशको ठाउँमा, के गर्ने है अर्काको देशमा, हेर्न सक्नुहुन्छ। बाहिर चाहिँ अहिले एकदम मर्ने गरी गर्मी भइरहेछ, एकदम घाम लागेको छ मर्ने गरी। यो चाहिँ रुमभित्रबाट देखेको, बाहिर हेर्नु भने चाहिँ कस्तो घाम लागेको छ, लास्टै गर्मी छ अहिले यतिखेर कतारमा, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हाम्रो बिल्डिङबाट देखेको हो यो चाहिँ रुमभित्रबाट हैन। त्यहाँ चाहिँ बिल्डिङ बन्दैछ एउटा क्रेन। यो बिल्डिङ त लास्टै पुरानो हो, अब कति वर्ष 2018मा म यो पहिला अर्को पहिला कम्पनीबाट क्यान्सल जाँदाखेरि नै अब त्यतिखेरै बन्दै गरेको बिल्डिङ अहिलेसम्म फिनिसिङ भइसकेको छैन। त्यतिखेर म जाँदा नि यस्तै देखेको थिएँ मैले। यो चाहिँ किन फिनिसिङ नभएको भन्दा चाहिँ अब यो जुन बनाउने बिल्डिङ बनाउँदै गरेको भनौँ न, अब मुदिरको चाहिँ अब जुन बनाउँदै गरेको मुदिर चाहिँ मर्यो भन्ने सुन्यो होइन। अब मरेर चाहिँ अब उसको छोरा अहिले चाहिँ उसको छोराले यत्तिको गर्दैछ भन्ने सुनेको थिएँ, सुन्दै हल्ला छ होइन। अब त्यो चाहिँ हामीलाई थाहा भएन, त्यो त के भएर त्यस्तो रोकिएको के भएको भन्ने कुरो चाहिँ। बाहिर चाहिँ एकदम गर्मी छ, म अहिले त पुरै यो उड्दै गरेको पऱ्यो भने पनि भगभग झर्न सक्छ, यस्तो गर्मी छ। हाम्रो यो बिल्डिङको एउटा रुम अपार्टमेन्टबाट देखेको यो रुमहरू यस्तै बाहिर देखेको यस्तै देख्न सक्नुहुन्छ, दृश्य चाहिँ यस्तै देख्न सकिन्छ। सर यताउता यताउता भनेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ कर्नेस जाने, तरबार गेट जाने यता हो, यो परको बिल्डिङपट्टि। यहाँबाट नजिकै छ हाम्रोबाट चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई। यताको काम यो लाइन हानिसकेपछि तपाईँहरूलाई म देखाउने छु है त। भएको। पाइपलाइन हानिसकेको अवस्था यो चाहिँ ठ्याक्कै छ। ठ्याक्कै यहाँबाट उता क्रस गरेर पर लाइन गरिसक्यो ड्रेनेजमा। यो पाइप लाइन दिइसक्यो, कनेक्सन पाइपको कनेक्सन मैले दिइसकेँ, फाइनल कनेक्सन हानिसक्यो है। सक्नुहुन्छ। यो माथिल्लो चाहिँ उता पल्लोपट्टिबाट आएको पाइप हो, पल्लो रुमको, यो वल्लो रुमको। सक्नुहुन्छ यहाँ। अहिले चाहिँ भोलि टक्क प्लास्टर भइहाल्छ।
बैठा नहीं है, कैसे जाएगा?
हिजो यहाँ ठ्याक्क पाइपलाइन हालिसकेको, आज चाहिँ ठ्याक्क यसले प्लास्टर, मेसनले प्लास्टर पनि गरिसकेको छ। हेर्न सक्नुहुन्छ सबै।
मैं 5 रियाल दिया, 5 पीस आएगा।
अब यो माथि चाहिँ अब यो सबै सुकेपछि पेन्ट गर्छ होइन।
7 रियाल में डब्बा मिलता है। तुम 2 रियाल डालो, मेरा 5 पीस आएगा, तुम्हारा 5 पीस आएगा।
अब ठ्याक्कै यसलाई बन्द गरेर मेसनले भर्खर प्लास्टर गरिसकेपछि हेर्न सक्नुहुन्छ।
उसमें दिया ना
फाइनल्ली पाइप लाइन हिजो यहाँ यता छिराइसकेको थियो।
कल भी लेके आओ, आज ये बस है, मैं अब यही
यहाँबाट
बाद में
पियो।
ठ्याक्क
मेरा बात जाएगा वो
आधा आधा पियो ना, वो ज्यादा है तो तुम ज्यादा खलास करता है इसलिए पानी।
तुम एक पियो, अच्छा पियो। पिएगा वो क्या करेगा?
यस्तै छ काम हाम्रो चाहिँ
वो बोल रहे वो सैलरी आएगा, बिल देखेगा तेरा।
सक्नुहुन्छ।
बाद में तुम्हारा सैलरी आएगा।
यहाँको चाहिँ काम भ्यायो। अब यो चाहिँ पेन्टर काम बाँकी रह्यो, मेसनले भ्याइसक्यो, मेरो काम त हिजो भ्याएको।
क्या करेगा?
हेर्न सक्नुहुन्छ गाइस।
काम नहीं करेगा।
यस्तै छ विदेशको काममा चाहिँ, विदेशमा चाहिँ काम यस्तै गर्नुपर्छ। हेर्न सक्नुहुन्छ।
एसी तुम।
हिजो यहाँ ठ्याक्क पाइपलाइन हालिसकेको, आज चाहिँ ठ्याक्क यसले प्लास्टर, मेसनले प्लास्टर पनि गरिसकेको छ। हेर्न सक्नुहुन्छ सबै।
मैं 5 रियाल दिया, 5 पीस आएगा।
अब यो माथि चाहिँ अब यो सबै सुकेपछि पेन्ट गर्छ होइन।
7 रियाल में डब्बा मिलता है। तुम 2 रियाल डालो, मेरा 5 पीस आएगा, तुम्हारा 5 पीस आएगा।
अब ठ्याक्कै यसलाई बन्द गरेर मेसनले भर्खर प्लास्टर गरिसकेपछि हेर्न सक्नुहुन्छ।
उसमें दिया ना
फाइनल्ली पाइप लाइन हिजो यहाँ यता छिराइसकेको थियो।
कल भी लेके आओ, आज ये बस है, मैं अब यही
यहाँबाट
बाद में
पियो।
ठ्याक्क
मेरा बात जाएगा वो
आधा आधा पियो ना, वो ज्यादा है तो तुम ज्यादा खलास करता है इसलिए पानी।
तुम एक पियो, अच्छा पियो। पिएगा वो क्या करेगा?
यस्तै छ काम हाम्रो चाहिँ
वो बोल रहे वो सैलरी आएगा, बिल देखेगा तेरा।
सक्नुहुन्छ।
बाद में तुम्हारा सैलरी आएगा।
यहाँको चाहिँ काम भ्यायो। अब यो चाहिँ पेन्टर काम बाँकी रह्यो, मेसनले भ्याइसक्यो, मेरो काम त हिजो भ्याएको।
क्या करेगा?
हेर्न सक्नुहुन्छ गाइस।
काम नहीं करेगा।
यस्तै छ विदेशको काममा चाहिँ, विदेशमा चाहिँ काम यस्तै गर्नुपर्छ। हेर्न सक्नुहुन्छ।
एसी तुम।